हाम्रो रुममा चाहिँ कहिले के कहिले के, ल हेर्नु त। अब हिजोदेखि नै यो पुरै हल्लिरहेको थियो अनि आज त बल्ब नै झऱ्यो। यो हिजो राति चाहिँ झरेको थियो, बनाइदिनु भएको थियो दाइहरूले। अहिले त झन्डै करेन्ट पनि लागेको। यहाँ बाबु र तुलसी चाहिँ यहाँ बसिरहेको थियो, यहाँनिरबाटै बल्ब नै झऱ्यो अनि माथिको पुरै झर्ला जस्तो हुन्छ। घरबेटी बुवालाई केही भन्यो भने तिमीहरूले बिगाऱ्यो भन्छन्।
मैले हात यस्तो बचाएँ भने त बाबुलाई लाग्थ्यो टाउकै
बाबुले बाँचिहाल्यो। करेन्ट पनि आइरहेको थियो झन्डै, अनि झन्डै काटिन्थ्यो, परमेश्वरले बचाउनु भयो।
टाउको काट्ने।
त्यहीँनिर बसिरहेको थियो, म यहीँनिर बसिरहेको थियो, झन्डैले बाँचेको, अलिकतिले बाँचेको। हेर्नु यहाँ, हेर्नु त, पुरै तारहरू यस्तै आयो, करेन्ट लाग्थ्यो अहिले, हामी त मर्थ्यौँ नै धन्नै। मेरो बाबु चाहिँ बिचरा कस्तो लागेको है, धन्न लागेको है छोरो, डरै डरमा।
हिजो पनि त्यस्तै भएको थियो।
हिजो पनि त्यस्तै भयो, आज नि त्यस्तै भयो। हिजो अस्तिबाट हो त्यो झर्ला।
अनि त्यो बलब माथिको भ्यात्त आएर बाबुलाई झन्डै टाउकोमा लागेको थियो। अनि धन्न प्रभुले बचाउनु भयो। हामीलाई केही भयो भने त केही हुँदैन, तर यो सानो बच्चा छ। अनि त्यो हिजो राति राति नै हामी बुढाबुढी यहाँ बसेको थियौँ, बाबु म तल बाबु बसेको थिएँ, अनि भडाक्क गऱ्यो।
हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नु नि सबैमा हार्दिक नमस्कार छ।
त्यो उतापट्टि त छैन कि छ?
के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ, व्यस्त, मस्त रहनलाई भन्न चाहन्छु भने आज नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आएका छौँ।
तिर भएन है।
आज चाहिँ एकदमै दुःखद खबर पनि छ। हिजो पनि यहाँबाट झर्न लाग्थ्यो अनि आज चाहिँ झऱ्यो।
त्यहाँबाट क्यारे मेटिएछ त,
अनि आमा पनि आउनु भएको छ, तुलसी झन्डै बाबुलाई लागेको थियो बलबहरू माथिको त्यो झर्छ घरिघरि,
त्यहाँबाट मेटिएछ कि किन मेटाइ त्यहाँ?
खोइ त कसरी मेटाइदिनु, पछि बनाइदिन्छु भनेर भन्यो।
खै त अब त्यहाँको मेटाइदियो। अनि त्यही भएर अनि त्यस्तो अप्ठ्यारो बनाइदिएको छ।
मैले चाहिँ एमएलआई बनाइदिनु भनेको, पछि बनाइदिनु।
अनि त्यही भएर आज चाहिँ हामी बनाइदिए त्यो घरबेटी बुवाले त्यो अस्ति नै बनाइदिनु भएको थियो।
घरबेटी बुवाले नि हुन्छ हुन्छ भन्नुभयो।
अनि त्यसपछि बनाए त्यो माथिको अर्को बलब चाहिँ निकालिदिनु, पानी परेको बेलामा चाहिँ त्यसरी खस्छ कि यो। अनि आज चाहिँ त्यो खसेको थियो, धन्ड लाग्थ्यो यो।
ए लाया भए मजा
हेर्नु त बलब त्यो यत्रो तार, बाबु त्यहीँ बसिरहेको थियो, त्यो खसेर झन्डैले बाँचेको
यहीँ बसिरहेको, यहाँ त्यहाँबाट झट्का
यहीँ थियो।
क्या, त्यो यस्तो भयो। अनि त्यही भएर झन्डै बाँचेको हामी त, कस्तो अप्ठ्यारो के यस्तो।
हिजो त त्यो पुरै पलाइ नै भत्काएर जस्तो गरेको थियो।
अनि त्यही भएर अनि हामी चाहिँ
ए कति हुन्छ है यो यस्तोमा बस्नु रहेछ बरु। यो नहालिकन के अरे जसमा हाल्यो
अब रुम पनि खोजिरहेछौँ, खोज्न चाहिँ रुम पाएको पनि छैन होइन।
अँ, अरू त्यस्तैमा बस्ने म त।
रुम पायो भने चाहिँ सर्ने नि भनिरहेछौँ।
त्यो जसमा हाल्यो के अरे पकाउने
हामीलाई मात्रै किन यस्तो हुन्छ, कहिले पानी पस्ने, कहिले के हुने, कहिले के हुने, कहिले के हुने, यस्तै भइरहेछ। सबैजनाले हेरेर माया गरिदिनु होला।
त्यहाँनिर अलिअलि रहेछ पानी।
अनि नजिकतिर कतै अब यतातिर रुम पायो भने सस्तो अलि, र भाडा पनि अलि महँगै छ यता, 6500। त्यही भएर।
हाम्रो रुममा चाहिँ कहिले के कहिले के, ल हेर्नु त। अब हिजोदेखि नै यो पुरै हल्लिरहेको थियो अनि आज त बल्ब नै झऱ्यो। यो तल पुरै, यो पुरै माथिबाटै हल्लिरहेको, यो के भएर हल्लियो त्यो पनि थाहा छैन। हामी त डरले भागेको। अनि घरबेटी बुवाले अस्ति यो चाहिँ लाउनु भएको थियो, तर के भयो हो, म घरबेटी बुवालाई नि यो पठाउँछु। यो पुरै नै हल्लिरह, यो हल्लिएर अनि लाइट चाहिँ झरिसक्यो तल। हामीले त शरीर नै पुरै कामेर अब राति कहाँ जानु, झर्ने हो कि भन्ने डर पनि भइरह, पानी परेर यस्तो भइरह।
म त नबस्ने भाइ,
तुलसी र बाबु चाहिँ यहाँ बाहिर बस्यो, यो के गर्ने भन्ने भइरह, हामीलाई यस्तो डराइलाख।
म त सक्दिनँ भाइ बस्नु, त्यो दुख दुख भयो म पुरा पुरै नै निक्लेर जस्तो भयो, बलब चाहिँ पुरै निक्ल्यो भन्ने।
यस्तो भयो, पुरै झऱ्यो कि यहाँबाटै बल्ब नै झर्ने जस्तो भएर डरले। अनि यहाँ हेर्नु त, यो पुरै हल्लिन्छ क्या, अस्ति बनाइदिएको थियो। अनि रुम पनि पाएको छैन। अनि रुम पाउन भन्दा नि यहाँ पनि सबै कुराहरू मिलाउनु छ, यसरी झऱ्यो क्या। त्यही भएर कस्तो डर लाग्यो झर्दाखेरि नै। यो पुरै त्यहाँबाट फेरि झऱ्यो, अब यो पुरै झर्छ होला जस्तो लागिरहेको। यो बल्ब चाहिँ झऱ्यो कि ट्याक्कै होइन, बल्ब त्यहाँ चिप्किया हुन्छ नि त, त्यो चाहिँ निस्क्यो प्वालबाटै। अनि त्यहाँ चर्किया पनि छ, यस्तो भएछ, यताबाट निस्क्यो। अस्ति कसरी पो बनाइदिएको थियो क्या उनीहरूले, थाहै भएन। यो पुरा हल्लिन्छ क्या पुरै, डर छ, जोखिम छ, जोखिम। हिजो राति चाहिँ झरेको थियो, बनाइदिनु भएको थियो दाइहरूले। अहिले त झन्डै करेन्ट पनि लागेको। यहाँ बाबु र तुलसी चाहिँ यहाँ बसिरहेको थियो, यहाँनिरबाटै बल्ब नै झऱ्यो अनि माथिको पुरै झर्ला जस्तो हुन्छ। घरबेटी बुवालाई केही भन्यो भने तिमीहरूले बिगार्यो भन्छन्।
माथि देखाउनु न।
अनि पुरै यो बल्ब चाहिँ माथिबाट अस्ति हामीले किनेर ल्याएको यो बल्ब हो।
हिजो झर्ला जस्तो
अनि हिजो चाहिँ पुरै झर्ला जस्तो भएको थियो। हिजो पनि मैले भिडियो बनाएको थिएँ।
खै यहाँनिर त्यो बल्ब फुट्यो।
घरबेटी बुवालाई भन्यो भने चाहिँ तुलसी र बाबु चाहिँ त यहीँनिर बसिरहेको थियो, बाबु उभिरहेको थियो, धन्न लागेको, बाबुले बाँचिहाल्यो।
मलाई हातले यस्तो बचायो, न त बाबुलाई लाग्थ्यो टाउकै काट्यो,
करेन्ट पनि आइरहेको थियो झन्डै, अनि झन्डै काटिन्थ्यो, परमेश्वरले बचाउनु भयो।
टाउको काटिन्थ्यो।
यस्तो भइरह।
बल्ब त फुट्नु त फुटेन, फुट्नु त फुट्यो होइन,
बल्ब फुट्या त छैन, तर खराब भयो कि के थाहा,
तर खोइ त झट्ट आयो। अनि त्यसपछि
लत्तै आएको नि त्यहाँबाट। त्यो कमजोर भएको छ कि त्यहाँको के भयो खै, के भोल्टेज के भयो कि के भयो, यस्तो झरेर होइन।
अनि बाबुलाई
अब रुम खोज्दैछौँ, खोज्न त सस्तो रुम। घरबेटी बुवा नै आउनु भएको छैन। अनि घरबेटी बुवालाई भन्यो भने तिमीहरू झुन्ड्यो भन्छ। अब यति माथि हामी पुग्छौँ त अचम्म, किन हामीलाई त्यो रहर होला त, यस्तो धन्नैले बाँच्यौँ। अनि यस्तो भयो। तुलसी र बाबु त्यहीँनिर बसिरहेको थियो, म यहीँनिर बसिरहेको थियो। धन्नैले बाँचेको, अलिकतिले बाँचेको। हिजो उहाँ त्यो दाईहरू आएर बनाउनु भएको थियो, तर खै बनाएको त यस्तो भयो। यहाँनिरबाट धन्नैले बाँचियो नि। यो पुरै हेर्नुपर्छ, यहाँ पुरै यो ओहोरो भयो। कसरी पो झर्छ, झर्दैन अब बल्ब त भन्नुहुन्थ्यो उहाँ, किन नझर्नु यो। हेर्नु त पुरै तारहरू यस्तै आयो, करेन्ट लाग्थ्यो अहिले, हामी त मर्थ्यौँ नै। धन्नैले बच्यो। मैले ब्लग पनि बनाएको थिएनन्। अनि यस्तो भयो, के गर्ने, दुःखै दुःख छ जिन्दगीमा, कहिले सुख सास फेर्न नपाइए। मेरो बाबु चाहिँ बिचरा कस्तो लागेको है, धन्न लागेको है छोरो, डरै डरमा।
हिजो पनि त्यस्तै भएको थियो।
हिजो पनि त्यस्तै भयो, आज नि त्यस्तै भयो। हिजो अस्तिबाट हो त्यो झर्ला जस्तो भएको। खै यस्तो जोखिममा त बस्नु नि गाह्रो।
के भएको छ हामीलाई?
कतै यता नजिक मनमैलीतिर बस्नुहुनेले सस्तो रुम छ भने कतैतिर भन्नु होला, हामी सर्ने हो।
फेरि अर्कोतिर हुँदैन फेरि।
आमा आउनु भएको छ पल्लो कोठा, उता एन्ड्रोनिकस।
लुगा सुगा धुन काम गर्ने।
एन्ड्रोनिकस धन्नै बाँच्यो है, धन्नै बाँच्यो बिचरा, कस्तो भएको थियो हामीलाई। अनि हिजो पनि त्यस्तै भयो कि, हिजो पनि भिडियो बनाएको छु मैले रातिको पनि, अनि
ए
आज बिहानको
जिस्याएको मलाई।
त्यो कुरा गर्छ, आमालाई जिस्काइरहेको छ। एन्ड्रोनिकस जिस्काएको आमालाई, आमालाई जिस्काउँछ फटा मान्छे,
मलाई जिस्यो।
बदमास।
आमालाई जिस्काएको त्यसले। यता हेर यता,
अहिले कति घन्टासम्म म नुहाएँ, लुगा धोएँ, यता तपाईँसँग खेलिदिएँ है।
रोया किन हो?
खुसी हुन्छ ऊ उतातिर आमासँग बस्यो भने चाहिँ एकदम खुसी भएर बस्ने मान्छे हो। यस्तै छ, सबैजनाले हेर्नु होला। एन्ड्रोनिकस
के भएको होला अचम्म लाग्यो मलाई।
झन्डैले बच्यो नि, त्यहाँनिरै बसिरहेको,
हत्यारै हुन्छ बत्ती छैन।
राति झर्या भए त हाम्रो
यसरी झरेको नि पुरै।
त्यो झरे त के हेर्नु, म त यो पलाइमा झर्छ कि भन्ने डर लाग्यो।
खै पलाइ पनि झर्ने जस्तो, चर्किया जस्तो छ
हल्ले पुरै तल्लै आइसक्यो अहिले, देख्नुभयो
अलि अलि झोल्या छ खै भएको,
झोल्ले देख्नुभयो कि नै? पहिला कस्तो थियो, अनि झोल्ले थियो।
झोल्या छ खै भएको।
कुन दिन आउँछ यो पनि, पानी आइरह्यो भने आउँछ।
त्यो पानी सुई हाल्यो, पानी ऊ त्यहाँनिर पानी सुई हाल्दा उ त्यो भए
खै,
अँ त्यही हो क्या। अँ त्यहाँनिर पानी चुहे जस्तो भयो।
त्यहाँनिर पानी सुई ऊ फोका उठेर तल झऱ्यो।
अँ मैले भन्थेँ नि बुबाले बचाउनु।
त्यसो त भएको थियो नि पहिला यहाँ, त्यहाँपछि त झन् पानी परेर झन् ठुल्ठुलो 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 झन् उँधो उँधो
अँ
यस्तो भए
उँधो उँधो झऱ्यो। त्यहाँदेखि त्यो बेलामा त्यो
त्यो त
माथिबाट नि
मार
मार्थ्यो।
त्यहाँ तलबाट झर्यो झन् त्यो न
यता पनि पुरै चर्किसक्यो।
यस्तो घरमा बस्ने होइन, भोक लाग्यो भने झन्।
ट्याक्कै यस्तो चर्किया
यो छ फेरि भुइँचालो जस्तो मान्छे।
यहाँ भित्र हो यो चाहिँ।
हेर
ए हो यस्तो चर्किया छ। उतापट्टिको पनि चर्किया छ। यो घर त एक दिन भत्किन्छ नै, यो पुरै गइसकेको रहेछ यहाँ। अनि राम्रोसँग ख्याल नगरेर हेर्नु त यस्तो ठाउँमा बस्छौँ, त्यही पनि भाडाहरू यताउति तिर्न गाह्रो छ, कामहरू पनि मिलेको छैन। अब तिजपछि मिल्छ भन्ने थियो तुलसीलाई। यस्तो चर्किया छ पुरै घर, कुना कुना त सबै चर्किसक्यो, कुन दिन सबै खस्छ, त्यही भएर गाह्रो छ। यताको कुनामा चाहिँ अलिकति रहेछ, अरू त सबै गइसक्यो। यहाँको यत्रो खसिया छ, तर बनाएर बसेका थियौँ, के गर्नु।
चक्चक नगर के सानो अहिले फेरि त्यो भाँडा उनु खस्छ। फेरि सानो फेरि चकचक गरेर केही राख्दैन। हेलो गाइस, सबैजना नमस्ते, म तुलसी गुरुङ तर्फबाट।
यता तुलसी
यो आरामै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु, बाबु पनि आरामै।
अलि नजिक आउनु,
अनि हामी सबैजना परिवार आरामै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। अनि त्यसरी कतै तपाईँहरूले अलि सस्तो रुमहरू छ भने यसो कन्ट्याक्ट गरिदिनु होला, कसैले दिदीहरू हुनुहुन्छ कसै हुनुहुन्छ भने नजिकतिर यतै बस पार्कको नजिकै यतै मनमैजीतिर भए पनि हुन्छ, चर्च जानलाई पनि अलिकति सजिलो पनि होस्, रुम अलिकति छ भने खोजिदिनु होला, भनिदिनु होला, कन्ट्याक्ट गरिदिनु होला।
नजिकतिर यता बस पार्कको नजिक।
त्यही चारसम्म कि नभए ठिकै 5सम्म भयो भने हुन्छ। यहाँ भाडा पुरा क्लियर भइसक्यो। अनि अब त्यो भएर सर्ने हामी भाडा हामीले अब हामीलाई भाडा पनि भइसक्यो। अब त्यसपछि भाडा तिरी पनि सक्यौँ हामीले, भाडा तिरेर हामी अब सर्ने भन्दैछौँ। यो घर पनि घच्याक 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 गर्छ, पुरा भत्केर जस्तो गर्छ। आज धेरै दिन भयो, जब पानी पर्छ तब यस्तो हुन्छ। अनि त्यो बलब माथिको भ्यात्त आएर बाबुलाई झन्डै टाउकोमा लागेको थियो, अनि धन्य प्रभुले बचाउनु भयो, उहाँलाई धन्यवाद, धेरै खुसी लाग्यो। न त बाबुको टाउको काटिनु सिधै बाबुकोमा आयो, मैले हात यस्तो गर्दाखेरि बच्यो। अनि त्यही हो, यो घर चाहिँ अलि उ भए अस्ति पुरा भत्केको थियो, हामीले आएको बेला त्यो भत्केको छ, हामी थिएनौँ त्यति बेला, हामीलाई फेरि केही भएन, नभए हामी घरमै भयो भने त हामीलाई चोटपटक पनि लाग्न सक्थ्यो। अनि त्यसपछि आएर बुवाले यहाँ टालिदिनु भएको थियो। अनि टालिदिइसकेपछि फेरि खै के भयो, उहाँले कसरी टालिदिनु भयो थाहै भएन, जस्तो पायो त्यस्तै टालिदिनु भयो क्या। अब बच्चा छ, अब बच्चा बच्ची भएको घरमा नि राम्रो गरिदिनु पर्ने। त्यहाँ बलब थियो, त्यहाँ पनि बलबको तार कता कता के गरिदिनु भयो त्यो थाहा नै भएन। त्यही कारणले चाहिँ यो निस्केला जस्तो भए, के गर्ने हो, कस्तो भइरहेछ, पुरा चड्क्यो अहिले त,
एन्टोनिकस यता हेर न, यता हेर न तिमी पनि।
गलक गलक गर्छ यस्तरी। अनि त्यही कारण चाहिँ सबैले उ गरिदिनु होला। सब गर्दा चाहिँ अलिक सस्तो रुम पायो भने बरु सरौँ भन्ने सोचेको छु, किनकि अब हामीलाई केही भयो भने त केही हुँदैन, तर यो सानो बच्चा छ। मैले त्यो हिजो राति राति नै हामी बुढाबुढी यहाँ बसेको थियौँ, म तल बाबु बसेको थिएँ, अनि भडाक्क गऱ्यो, अनि बलब त्यही झुन्ड्यो, झरेन, अनि त्यो गिल तल्लै झर्ला जस्तो गऱ्यो, हामी दुई तिनजना नै भाग्यौँ। अनि फेरि आज अहिले पनि अस्ति पनि अचानक त्यस्तो भयो, भाग्यौँ, अनि थाहै नपाएर हुन्छ। अनि त्यसपछि फेरि आज पनि त्यस्तै भयो, अचानक हामी यहीँ बसिरहेको थियौँ, म तल उहाँ माथि बस्नु भएको थियो, त्यस्तो भराक्कै आयो, झन्डै केही भएन। कस्तो रुन मन लाग्यो मलाई त त्यस्तो म त बाबुलाई चोट लाग्यो कि भनेर बाहिर आएर हेरेको थिएँ, नलागेर चाहिँ धन्न ढुक्क भयो। कस्तो डरलाग्दो भएछ, यस्तो डर लाग्यो कि ठाउँ।
सबैजनाले हाम्रो भिडियोलाई एकदमै सेयर गरिदिनु होला। अनि अर्को कुरा चाहिँ रुम नजिक छ भने रुम कतै खोजिदिनु होला, कन्ट्याक्ट गरिदिनु होला, हामी पनि खोज्दैछौँ। अब बच्चा भएको मान्छेलाई दिन नि मान्दैन रहेछ कि, त्यही भएर पनि झ्याउ भयो। सबैजनाले हेरिदिनु होला भिडियोलाई।
माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि सेयर पनि गरिदिनु होला, नयाँ छ भने सब्सक्राइब पनि गरिदिनु होला, सेयर कमेन्ट पनि गरिदिनु होला।
कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनु होला। अनि यो सानो बेबीलाई पनि माया गरिदिनु होला।